Hello, good morning guys and welcome back to my channel. अहिले चाहिँ 7:30 भएको छ, देखेको चाहिँ छैन, 7 बजेर 32 मिनट गएको छ है। अनि बिहानको सुरुवात नै यस्तो रोड उडाउँदैछ क्या। हिजो पानी परेको थियो र यार, के हो यहाँ त यस्तो हिलो छ यार। अनि म चाहिँ मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु है। प्यासेन्जर चाहिँ यता माथि हुनुहुन्छ है, बाटो यता घुमेर आउनु पर्ने थियो क्या। अनि म चाहिँ यता आइसक्यो, त्यही भएर मलाई बाटो थाहा भएर चाहिँ म यता आएँ है, नभए अलि भुलभुलैया छ यो रोड पनि। ल ठिक छ, प्यासेन्जरलाई लिन जाउँ है। अब यो चाहिँ मेरो 14 किलोमिटरको छ है, पैसा चाहिँ 286 छ, 286 भनौँ न है। पुऱ्याउनु पर्ने किलोमिटर चाहिँ 14 छ। लिन चाहिँ म यहाँ 1.5 किलोमिटर आएँ है। प्यासेन्जरले चाहिँ अर्को राइडर पनि खोज्दै थियो, अब अर्को राइडर मैले कहाँबाट लिएर आउनु है। यहाँको बुक गर्नुहोस् भनेको थियो, दुईजना छ होला सायद, त्यही भएर। जडीबुटीतिर तपाईँ पनि सँगै जाने होला। बस्नु बस्नु बस्नुभयो, हल्का अगाडि टेक्नु, अगाडि टेक्नु त। ओ त्यहाँ पनि आयो, ओ त्यहाँ। ल हामी जाँदै गर्ने कि कुर्ने? बिस्तारै जाँदै गरौँ है। भ्याउनुहुन्छ हेर्नु त। ओ ल ल, यो राइड पनि कम्प्लिट। कति बज्यो अहिले? 8 बजी, 8:15, 500 300 भयो है। ल भयो है। ल मेरो एउटा राइड उठ्यो है। यो चाहिँ 12 किलोमिटर जानुपर्ने छ 274मा है। कस्तो राम्रो रेट छ यार पठाओमा। ल जाउँ। इन्ड्राइभमा चाहिँ यस्तो भयो क्या, इन्ड्राइभमा मैले राइडै पाइनँ यार। अब मलाई मनपर्ने साइडतिरको राइडै पाइनँ क्या, सबै बानेश्वरतिर होइन, त्यो साइडतिरको मात्र राइड थियो। अनि मैले चाहिँ त्यहाँ हानेन है, हेरेर बसिरहेको पठाओ बजिहाल्यो। यो राम्रो छ बरु 274को होइन, यो उता न्युरो हस्पिटल जानुपर्ने क्या बाँसबारीतिर, यही एक्सेप्ट गरेँ मैले बरु है। ल ठिक छ, त्यो साइडतिरबाट चाहिँ बरु राम्रो राइड पाउला है। यहाँबाट पनि राइड नभएको होइन, मजाको राइडहरू थियो सब बानेश्वर, पुतली सडक होइन, अनि यो सिनामङ्गल एयरपोर्ट त्यस्तो साइडतिरको थियो क्या। म चाहिँ त्यो साइडतिर चाहिँ अलि जाँदिनँ क्या राइडमा चाहिँ, मलाई अलिक झ्याउ लाग्छ, मन परेन त्यहाँतिर, अलिक बेसी जाम हुन्छ क्या। अब राइड पाउँछ पाउँदैन त्यो अब त्यो त भरै हुँदैन होइन, राइड त पाउन पनि सक्छ नपाउन पनि सक्छ, तर अलि मलाई मन नपरेर हो क्या। इन्डियामा राइडहरू त पाइरहन्छ नि त, तर त्यो ठाउँमा चाहिँ मलाई चाहिँ अलि मजा लाग्दैन क्या राइड गर्नलाई। मलाई चाहिँ जता मजा लाग्छ नि त्यहीँ मात्र राइड गर्छु म है, ठाउँ हेरेर राइड गर्छु म चाहिँ, जहाँ पाइ त्यहीँ गएर राइड गर्दिनँ क्या। ल अब म चाहिँ यताबाट प्यासेन्जर लिन जाउँ। यो चाहिँ 800 मिटर छ प्यासेन्जर लिन जानुको लागि। क्यान्सल स्यान्सल भयो भने पो तनाव हुन्छ यार। मैले खासै अब पठाओ चलाउँदिनँ है, कहिलेकाहीँ यसो राइडहरू देखिनँ भने चाहिँ म अन गरेर राखिदिन्छु क्या। अनि मलाई मनपर्ने ठाउँमा बज्यो भने चाहिँ म उठाउँछु, नभए चाहिँ यत्तिकै छोडिदिन्छु है। यो चाहिँ ठ्याक्क बाँसबारीको बजिहाल्यो, 12 किलोमिटरको है, 274 क्या। रेट पनि कस्तो दामी छ हेर न ल। हेलो, म लोकेसनमा आइसकेँ है।
हेलो। त्यो अमिनिटी भन्दा अलिकति सिधा अगाडि आउँछ, एउटा ट्रान्समिटर छ, त्यहाँ छु म।
ए हो, ल ल ल। ट्रान्समिटर कता छ? ट्रान्समिटर अगाडि, यतापट्टि अगाडि भने कि उतापट्टि अगाडि भने कि? यो सायद यो होला ट्रान्समिटर भनेको होइन कि के हो? एम I right guys? यसलाई भन्छ ट्रान्समिटर। कुत्ता बडा प्यारा है। ट्रान्समिटर भनेको यही होइन र? के हो त अगाडि पछि अगाडि चाहिँ थियो, यही त होला नि सायद ट्रान्समिटर भनेपछि। कुत्ता बडा प्यारा है, कुत्ता बडा प्यारा है। कहाँ गयो त प्यासेन्जर? यहाँबाट नि अझै अगाडि रे है ट्रान्समिटर। कस्तो ट्रान्समिटर रहेछ त? ए यहाँ रहेछ नि त अर्को ट्रान्समिटर। राइट, न्युरो हस्पिटल है।
हजुर हजुर।
ल तपाईँ अहिले हस्पिटल जानु लाग्नु भएको?
हजुर हजुर।
ए बिरामी छ क्या तपाईँको उता?
म होइन, मै हो बिरामी।
ए तपाईँ बिरामी? के भयो तपाईँलाई?
मेरो यहाँ खुट्टा कमजोर भएर आएको क्या, 4 दिन भर्ना गरेर त्यहाँ फेरि 10 दिन बोलाएको र आज आएको।
हजुर। ए तपाईँको खुट्टा चाहिँ कमजोर भयो?
हजुर हजुर।
ए किन कमजोर भएछ त?
नसाले।
नसाले? ए नसा रोग भयो भने नि धेरै गाह्रो हुन्छ है,
धेरै गाह्रो हुन्छ भएर भन्छ।
धेरै काम नगरेको भएर।
गरेको बसिरहेको 18-19 घन्टा गाडी चलाउनु पर्छ दिउँसो के अरे।
ए धेरै ए
यो नसा, यो साँप्राको नसा च्यापिएको अरे कि।
ए तपाईँ त्यसरी बसेको बसै भएर चाहिँ अनि हिँडडुल नभएर चाहिँ त्यस्तो भएको?
त्यही हो।
ए
18-19 घन्टा झर्नै पाइन्थेन हामीले, हिसाब त बत्तला फेर्थ्यौँ गाडीभित्रै।
थैत, भनेपछि तपाईँ कति वर्ष काम गर्नुभयो त तपाईँ बाहिर?
त्यति त छैन झर्ने त। मैले गाडी चलाएको त भयो 15-16 वर्ष।
15-16 वर्ष नै तपाईँ त्यति घन्टा काम गर्नुभयो कि?
नै नै नै, यो काम चलेको बेला सधैँ त्यसरी गरिएन।
ए
आर्मीको काम चलेको बेलामा त जति काम गऱ्यो उति आउने हो नि त।
हो नि।
त्यस्तो बेलामा त गर्ने। कहिले काहीँ दिनभरि बस्न पनि पाइन्छ।
जे होस् हिँडडुल चाहिँ हुँदैन थियो, चलखेल नभएर चाहिँ त्यस्तो भएको होला होइन।
हजुर हजुर,
ए त्यही भएर यसो एक्सर्साइज चाहिँ गर्नुपर्छ क्या।
एक्सर्साइज गर्छ नि, एक्सर्साइजै भएन क्या हातहरू।
हो हो, हिँडडुल भएन, त्यो खुट्टा अब चलाउनु हिँड्न दिएको खुट्टा हिँड्दैन हिँडेपछि त अनि होइन।
भएन। हो।
चाँडो आयो नि हामी है। उता माथि जाम हुन्छ क्या मेन रोडमा।
ए अँ, त्यस्तो।
हजुर तपाईँलाई म यता रोकिदिन्छु है। हजुर रोक्नु ल, त्यसले गर्दा 300 है। ल भयो है।
275 होइन देखाएको।
हजुर 275। कति दिएँ मैले?
ठिक हो।
300, 400, 500 है। ल ल अब जाउँ माथि है। यहाँनिर बस्न दिँदैन, अलि ल्याङ ल्याङ गर्छ। माथि गएर यसो राइड हेर्छु म है। न्युरो हस्पिटल पनि आयो, मजाले चाँडो आयो है। खोलाको बाटो भन्दा पनि एयरपोर्ट पछाडिको बाटोबाट आएको, मजाले आइपुग्यो, जामसाम केही पनि थिएन है। ल अब कतै माथि गएर राइड हेरौँ। अब अलिअलि राइडहरू देख्न थालिरहेको छु मैले है इनड्राइभमा। ल मेरो एउटा राइड उठाएको छ है, यो चाहिँ 5 किलोमिटर जानुपर्ने, 105मा मैले उठाइहालेँ है, रिक्वेस्ट गरेको उठाइहाल्यो पनि। ल लिन जाउँ, प्यासेन्जर यतै कतै हुनुहुन्छ है। देख्दिनँ त म त बेबी स्टुडियो यार। बेबी स्टुडियो कहाँनिर छ? यही हो? ए मैले कस्तो नदेखाएको खै। ए ल हस्, thank you. ल मेरो 105को राइड कम्प्लिट भइसक्यो है। अब एउटा दामी राइड हेरौँ त यताबाट। राइडहरू त टन्नै छ तर रेट अलिक घटाएर राखेको छ है। एकछिन वेट गरेर चाहिँ मैले एउटा राइड उठाएको छु है। यो चाहिँ स्वयम्भू भगवान पाउ जानुपर्ने छ है। अनि खासै 3 किलोमिटर कति देखाइरहेको छ, धेरै टाढा छैन जानुपर्ने। यता यस्तो दामी दामी राइडहरू छ क्या यो बस पार्कभित्र भनौँ न है, यसलाई के भन्छ, यो पुलको यताभित्र छिरेर आएको म। यति दामी दामी राइडहरू छ नि होइन, तर म नजाने ठाउँतिर छु कि सबै बानेश्वरतिर हुन्छ नि, यो कोटेश्वर, सिनामङ्गल, युएन पार्क त्यस्तो साइडतिरको थियो कि अति दामी दामी राइडहरू क्या। रेट पनि यति एकदम बढाएर राखेको है। राइडरहरू पनि कोही त्यहाँ गएको छैन जस्तो छ क्या। अनि त्यही भएर चाहिँ मैले एउटा स्वयम्भूको लिएको छु बरु है, यत्तिकै के बस्नु भनेर चाहिँ 92मा उठाएको छ। यो 3.5 कति किलोमिटरको छ। यहाँ यो बाइपास चौकबाट लिएर जानुपर्ने छ है त। यता पारी, यता पारी, यता पारी, ठ्याक्क पारी हो। ल ल प्यासेन्जरलाई पनि भेट्यो है, उतातिर थियो 22 धारा जाने ठाउँमा भन्छु कहाँ हेरेर बस्छ। ल ठिक छ, 22 धारा यो भइहाल्यो होइन। स्वयम्भू भगवान पाउ है दाइ। ल यतै हुन्छ दाइ, क्यास दिनुहुन्छ है भनेको के। हुन्छ ल त दाइ। ए हो ल हस्, thank you. एकछिन वेट गरिसकेपछि चाहिँ मैले एउटा फेरि राइड उठाएको छु है। यो चाहिँ 10 किलोमिटरको छ अनि पैसा चाहिँ 196 छ है। मैले हाई रेट हानिनँ यार, यो ठाउँमा राइडै थिएन क्या। 196 ठिकै छ है। अब यो 200 भन्दा नि हुन्छ है। भर्खरको राइडबाट पनि 5 रुपियाँ टिप्स आएको थियो नि त, सो हल्का म्यानेज हुन्छ। खासै थिएन कि यता पनि राइडहरू। अनि प्लस अब यो ठाउँतिर दुर्गा मन्दिर के भनेर आएको छ है, उताबाट पनि राइड पाइन्छ क्या, जान पनि खासै जाम पर्दैन है। अब अरू राइडहरू त थियो नभएको होइन, मैले भने नि अघिदेखि नै कुन साइडमा छ धेरै राइड भनेर, अनि त्यो साइडतिर चाहिँ म गएन है, बरु उतैतिर जान्छु है। पर किलोमिटर 20 त हुन्छ नि, उताबाट नि राम्रो राइड पाइने चान्सेस धेरै छ क्या। ल यो चाहिँ अब यो छाउनी हस्पिटलबाट जानुपर्ने छ। कति हर्न बजाएको यार, थ्यात रिसै उठेर आउँछु, मान्छे अगाडि गइरहेको छ ट्याँ ट्याँ ट्याँ, आउने चाहिँ होइन, हर्न बजायो चुप लाएर बिस्तारै आइरहेको छ फेरि। ठिस मान्छेहरू हुन्छ यार। फोन सोन गरिनँ है, अब चाहिँ फोन गर्नु पऱ्यो कहाँनिर हुनुहुन्छ भनेर। त्यहाँ ठ्याक्कै गेटमा पनि बस्न दिँदैन क्या। ठ्याक्कै गेटमा आइसकेँ, तपाईँ कहाँनिर हुनुहुन्छ?
हुन्छ, म आउँदैछु ल एकैछिन यहाँ क्यान्टिननिर।
ए ल ल, कति टाइम लाग्छ होला तपाईँलाई?
लाग्छ 2-3 मिनट आइहाल्छु।
ल चाँडो गर्नु न, बाहिर यहाँ धेरै बस्न दिँदैन है। ल ल ल ल गेटमा आएर मलाई फोन गर्नु न है।
ए हस् हस्।
ल मिल्छ मिल्छ, दिनु न। बस्नुभयो है। ल जाउँ। कता रोकिदिनु तपाईँलाई म? उता तलतिर हो। ल ए ल सामान। ल ल मैले एउटा रिक्वेस्ट फेरि उठायो है। मिल्की वे रे कागेश्वरीतिर जानुपर्ने छ यार यो, त्यहाँतिरबाट नि राइड पाइन्छ है। ल लिन जाउँ। यो चाहिँ 120को छ है। अरू राइडहरू त थियो, मैले उठाएन क्या। यस्तो छ, सामोकोसीतिरको धेरै थियो है, 160 140मै दिइरहेको थियो 7 किलोमिटरको है। म चाहिँ गइनँ, अहिले घर जाने टाइम भएको छैन है। अनि त्यहाँ गइसकेपछि फेरि घर जानु मन लाग्छ क्या, नजिक पर्छ नि त मेरो घर जानको लागि। सो अहिले टाइम भएको छैन मलाई चाहिँ। आज चाहिँ 1500 जति कमाउँछु म, 1500 जति कमाएर चाहिँ म घर जान्छु है। त्यसरी चाहिँ म बल्ल अहिले कति 900 कति अर्निङ भयो होला मेरो है, 10:30 कतिमा अब अझै 1500 जति कमाउनु छ, 600 जति कमाएर चाहिँ म घर जान्छु है। सो मलाई अझै राइड गर्नु छ। कहिले नआएको बाटो आयो त म त यहाँ त। यो उकालो हो क्या हो? तरिका के हो यो? बाटो छ कि छैन यता यार? ठाडै उकालो छ त यार यो। छ र। तान्न त तान्दो रहेछ यार मेरो स्कुटरले। यत्रो मान्छे चाहिँ ल्याउन मिल्दैन होला। यतैबाट आएको छ रिक्वेस्ट है। हेलो बक्सर। ल सर त कहाँ जाने? के हेर्दैछ यसले? के हेरेको त ल? पुरा फोकस गरेर हेरेको छ। उनीहरू। भयो, कहाँ ढेस्किन आएको? ल। आइज जाउँ, आइज आइज। कताबाट जाने हो दिदी हामी? यताबाट कि कताबाट हो?
खै कताबाट पो हो यता।
तपाईँलाई पनि थाहा भएन? बाटो यहाँ कहाँ देखायो कहाँ देखायो कि मलाई।
त्यही भने नि।
हजुर, रोक्नु ल, यताबाट देखाउँछ कि? अँ, यतैबाट रहेछ। यताबाट मुनि देखाइरहेको छ, मुनि बाटो पो छ कि छैन?
कताबाट?
यहीँबाट छ है। ए, त्यही बाटो देखाएको होला। यता आएको छु म।
ठिकै 120 हानेको त एक्सेप्ट गरिहाल्नु।
मैले? ए, रेट राम्रो राख्नु भयो नि त।
कहाँ, अरूले त 150 राखिरहेको थियो।
ए, अझै 150 गरिरहेको थियो? ए।
अरूले त 150।
हाई रेट हानेको होला। हजुर हजुर।
गरिरहेको थियो।
ए, उता गइसकेपछि नि अलि जामसाम हुँदैन क्या जानको लागि। अनि त्यही भएर चाहिँ म त्यहाँतिर जान्छु क्या। अब तपाईँको रेट ठिकै छ होइन, त्यहाँ किलोमिटर हिसाबले रेट ठिकै छ, अनि त्यस कारणले चाहिँ मैले बढाइनँ क्या।
139 बाइक तल ठिकै थियो।
जब कति 5 किलोमिटर छ यो जानुपर्ने।
यति दिन्छु ल।
ए हुन्छ हुन्छ दिदी, भइहाल्छ नि। ल हस्। ल, यो चाहिँ मेरो 120को राइड थियो, 140 दिनुभयो है। हल्का घुमेर आउनु पऱ्यो क्या। त्यहाँ रामहिटी कि कहाँनिर बाटै बन्द रहेछ यार, कति लामो पऱ्यो क्या हामी घुमेर आउनुलाई। एक्चुली यो मिल्की वे स्कुलमा यस्तो दुःख पाएको छ नि मैले, एउटा अन्डिरा लिएर आएको होइन, मिल्की मिल्की स्कुल भनेर खोजे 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 पछि त मिल्की वे पो रहेछ क्या। यस्तो दुःख भएको थियो, मैले भिडियो पनि बनाएको छ होला त्यो। ल, अब यो राइड त कम्प्लिट भयो है। अब यहाँबाट के छ त? नेसनल एक्जामिनेसन बोर्ड। ल उठाएँ है, रिक्वेस्ट नपाएर बसिरहेको जस्तो लाग्यो। 6 किलोमिटर छ, 100 कतिमा हानेको छु मैले यो, 136मा हानेको छु है। ल लिन जाउँ प्यासेन्जरलाई है। यो चाहिँ कति 5.8 देखाइरहेको छ है म्यापमा चाहिँ। र फेरि गुगल म्यापमा र यो इनड्राइभको म्यापमा फरक हुन्छ क्या, कहिले लामो देखाउँछ कहिले छोटो देखाउँछ है। अनि 5.8 छ, अनि पैसा चाहिँ मैले हाई रेट हानेर चाहिँ 136मा उठाएको छु है। बस्नु ल, भयो है। ल जाउँ, अनलाइन गर्नुहुन्छ हो? ल यो राइड कम्प्लिट है। ल मेरो चाहिँ एउटा राइड उठाएको छ है, यो चाहिँ जानुपर्ने छ 12.5 किलोमिटर जानुपर्ने छ। अनि मैले चाहिँ 250मा उठाएँ है। हाई रेट हान्नै पाएन यार, झुकेर टच भइदिएर भनेको यार। यो फेरि लिन जान पनि टाढो छ क्या, 1.7। यो राइड चाहिँ म घाटामै जाँदैछु है। अब यो राइड लिएर चाहिँ त्यहाँतिर यसो एउटा दुइटा राइड गरेर चाहिँ म घर जान्छु क्या। मेरो लागि पर्फेक्ट हुनेछ है, त्यहाँबाट घर जानको लागि पनि ठिकै छ। अब घर जानलाई पनि हुन्छ होइन, हल्का घाटामा भयो नि म चाहिँ जान्छु क्या यहाँबाट। राइड चाहिँ क्यान्सल नगरोस्, मैले फोन सोन केही गरेको छैन है। बस पार्क है, यताबाट 13 किलोमिटर देखाएको छ, उताबाट 14। बस्नु बस्नु बस्नु, 14 किलोमिटरबाटै जाउँ होला यार। बस्नु ल। हजुर, पहिला अर्को खुट्टा यसरी राख्नु न, हो त्यसरी सहिलो हुन्छ। ल ठिक छ, ल जाउँ है त। तपाईँलाई म कहाँनिर रोकिदिउँ? कति बज्यो त अहिले? ठ्याक्क 12:15 भयो है। ल भयो है, ल हस्, thank you. यो चाहिँ मेरो 250को राइड थियो है, 250को राइड पनि कम्प्लिट है। अब यहाँ धेरै बेरसम्म ट्राफिकले बस्न दिँदैन, यहाँबाट चाहिँ हामी निक्ल्यौँ है। पेट्रोल हाल्नुपर्ने छ यार। आजलाई चाहिँ म अब राइड यति नै गर्नु पर्ला जस्तो छ है। फोन चाहिँ मा यस्तो डेडै भइसक्यो नि मेरो, चार्ज नभएर यार, 1% मात्र छ है। पहिला फोन चार्ज गरौँ है। बिहान चाहिँ म कति बजी निक्लेको थियो भन्दाखेरि 45 भएको थियो है, 40-45 भएको थियो।
घरबाट निक्लिने बेला चाहिँ त्यस्तै 32 कति भइरहेको थियो क्या। अनि त्यही हो, आजको अब राइड चाहिँ मैले 4.5 घन्टा हुन्छ मैले ठ्याक्क राइड गरेको है। बिहान अब 45मा राइड गरेको थिएँ भने अहिले मैले 12:15मा राइड कम्प्लिट गरेँ। अब पेट्रोल हाल्छु म, यहाँ ऊ पनि छैन क्या, कति अर्निङ भयो भने नि यहाँ मैले हेर्नै पाएन क्या। सायद अर्निङ त्यस्तै भयो होला, 1480 कि 90 समथिङ त्यस्तै कति छ है। टिप्सहरू के के गर्दाखेरि। ल 600को पेट्रोल हालौँ त, 1 2 3 4, घर जानु पऱ्यो अब ल। ऐया 1184मा 275 होइन, 1400 यति हुन्छ, प्लस यसमा 20 रुपियाँ प्लस 5 रुपियाँ टिप्स छ मेरो आज है। त्यही 1485 हुन्छ मेरो आजको अर्निङ है त गाइज, 1485 हुन्छ गाइज है। अनि अब अझै गरे भए त हुन्थ्यो होला है। यतातिर आइहाल्यो, अब घर जान मलाई सजिलो भइहाल्यो नि त। अनि म गइहाल्छु। आज त्यही 4.5 घन्टा जति मैले राइड गरेँ। बिहान अब निक्लेको त म 32मा निक्लेको थिएँ है, 7 बजेर 32मा निक्लेको थिएँ। अनि प्यासेन्जरलाई लिन जाँदा प्यासेन्जरलाई वेट गर्दा चाहिँ 45 नै भएको थियो क्या। अनि अहिले चाहिँ मैले राइड चाहिँ 12:15मा सकाएँ। अनि कति 4.5 घन्टा हुन्छ होला होइन त, कि कति हो यार, फेरि हिसाब गर्नै पर्छ यार। बिग्रेको रहेछ अनि म यहाँ लेखिदिन्छु है। अनि त्यही आजको अब अर्निङ चाहिँ 1485 हुन्छ है। अनि पेट्रोल चाहिँ मैले 600को हालेँ। हिजो मैले कति 1200 जति कमाएको थिएँ, अनि आज 1500 नै भनौँ है। अनि पेट्रोल चाहिँ 600को हालेँ। अनि त्यही हो गाइज, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्दै म बिदा चाहन्छु। टेक केयर, राइड सेफ, अनि see you in the next vlog है त।